10-12 वर्ष अगाडि म पनि एउटा पत्रकार थिएँ। यसरी हजुरहरूले आज जसरी एउटा क्यामेरा बोकेर चाहिँ अगाडि मेरो फेस खिच्दै हुनुहुन्छ, कुनै बेला मेरो पेसा पनि यही थियो। मैले धेरैजना व्यक्तित्वहरूको यस्तै अनुहारहरू र उहाँहरूको आवाजहरू र उहाँहरूको विचारहरूलाई बेचेका थिएँ यसरी खिचेर। र त्यसै क्रममा अलिकति मेरो झुकाव खानाप्रति थियो, खानाको स्वादप्रति थियो र पाककलाप्रति थियो। त्यसै क्रममा संजोग अथवा भनौँ न भगवान्ले पनि भन्छ तिमी आर्टमा पुर्याउँछु भन्छ अरे, सायद त्यही भएर पनि होला। त्यसैको सिलसिलामा मैले मेरो आदरणीय गुरु भनौँ अथवा मेरो अभिभावक चेम लकाई सरसँग मेरो भेट भयो र उहाँको कलेजमा पुगेँ म। र कलेजमा पुगिसके पछाडि कुलिनरी आर्ट्सको बारेमा, खाना पकाउने विभिन्न आर्ट हुन्छ, त्यसको विभिन्न लेभल हुन्छ, त्यसको पाककलाको आफ्नै एउटा विज्ञान हुन्छ भन्ने कुरा धेरै कुरा मैले थाहा पाएँ। त्यसपछि त्यो कुरा जान्न मन लाग्यो, मलाई पढ्न मन लाग्यो। त्यसपछि त्यो कुरा मैले पढ्न थालेँ उहाँसँग त्यो सहकार्यमा, उहाँको सल्लाह सुझावमा। त्यस कारणले पनि म उहाँलाई मेरो अभिभावक ठान्छु र आज म यो ठाउँमा छु उहाँकै कारणले गर्दा र गेट कलेजकै कारणले गर्दा म यो ठाउँमा छु। खानालाई कसरी विश्व बजारीकरण गर्ने, त्यो खानाको क्वालिटी कसरी निर्धारण गर्ने भन्ने कुरा धेरै कुराहरू मैले सिकेँ त्यो ठाउँमा। त्यस पछाडि मैले मेरो खानाको परिकल्पना गरेँ। मैले गाउँमा खाएको खाना पनि एउटा विश्व बजारमा किन जान सक्दैन, त्यो खाना किन गएन भन्ने कुरा मेरो मनमा ठुलो एउटा खोजको विषय रह्यो। त्यसै क्रममा मैले बिस्तारै चाहिँ अब मेरो गाउँघरमा भएको जति पनि लोकल फुडहरू छ, लोकल चिजहरू छ, त्यसलाई चाहिँ म खोजेर त्यसलाई एउटा मेनु तयार पारेँ। अहिले हाम्रो मेनु छैन, आफ्नो हाम्रो हजुरआमा बुवाहरूले आफ्नै तरिकाले त्यो खाना तयार पार्नुहुन्छ। त्यो चिज चाहिँ मैले चाहिँ एउटा मेनु, कम्प्लिट मेनु बनाएर एउटा होटलमा चाहिँ कसरी बेच्न सकिन्छ त्यो खाना, त्यो बनाउँछु भनेर मैले 101 दिन लगाएर नेपालको पूर्वदेखि पश्चिम महाकालीसम्म पुगेर गाउँघरको हजुरआमाहरूको हातबाट उहाँले बनाएको एउटा नेपाली टिपिकल खानाको स्वाद, किनकि मैले रेसिपी मात्र लिएर हुँदैन, त्यसको भिडियो मात्र लिएर पनि हुँदैन, मैले त्यसको ओरिजिनल स्वाद के हो त्यो पनि मेरो जिब्रोले थाहा पाउनुपर्छ। अनि मात्र मैले आगामी मेरो पुस्तालाई मैले जुन नेपाली खाना सिकाउँछ त्यो बेला मैले ओरिजिनल नेपाली खाना सिकाउन सकिन्छ भनेर मैले 101 दिनको एउटा पूर्व पश्चिम महाकाली एउटा यात्रा सुरुवात गरेँ। त्यसमा हाम्रो 4 जनाको टिम थियो। हामीले त्यो डकुमेन्ट्री तयार पारेका छौँ। त्यो डकुमेन्ट्रीमा हामीले 300 वटा भन्दा बढी भिडियो हामीसँग छ। त्यो भिडियो पनि चाँडै हामीले अब कुराकानी भइरहेछौँ नेपाल टेलिभिजनसँग। हाम्रो नेपाल टेलिभिजनका महानिर्देशक आदरणीय मेरो दाइ गुणवान बर्मन यहीँ हुनुहुन्छ। उहाँहरूको सल्लाहमा हामीले चाँडै भयो भने नेपाल टेलिभिजनबाट प्रसारण गर्ने तयारीमा पनि छौँ। हामीले नेपाली खानाको बारेमा केही चर्चा परिचर्चा गरिरहेका थियौँ र उहाँले पनि हाम्रो लोकल रक्सीलाई चाहिँ एउटा ब्रान्ड बनाउनुपर्छ भनेर ठुलो आवाज उठाइरहनु भएको छ उहाँले, र दाइले एउटा गाँजाको बारेमा ठुलो आवाज उठाइरहनु भएको छ। त्यस कारणले पनि आज यो ठाउँमा हामी जुरेका छौँ र एक ठाउँमा हामी छौँ। त्यस कारणले पनि म खुसी लागेको छ र मलाई लाग्छ अबको दिन हामी जति पनि योभन्दा धेरै नेपाली खानाको लागि हामी सङ्घर्ष गरेका थियौँ, अबको दिनमा त्यति सङ्घर्ष गर्नु नपर्ला, किनकि राज्यको एउटा लेभलमा पुगिसक्नु भएको व्यक्तित्वहरू आइपुग्नु भएको छ। उहाँको एउटा योजनाले अब आउने दिनहरूमा नेपाली खानाले एउटा राम्रो बाटो पाउनेछ र हामीले जुन वे तयार पारेका थियौँ त्यो वेलाई सजिलै तरिकाले हामीले नेपाली खानालाई एउटा उचाइमा लान सकिन्छ भन्ने ठुलो विश्वास लिएका छौँ हामी। एउटा 84 व्यञ्जनको टिमको तर्फबाट र यो 84 व्यञ्जन तयार पार्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण मेरा सेफ टिमहरूलाई पनि म भुलि भुलि धन्यवाद दिन चाहन्छु र नेपालमा पाहुनाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले यो 84 व्यञ्जनलाई सफल बनाउनका निम्ति सहयोग गरिरहनुभएका सम्पूर्ण सहयोगी हातहरूलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छु। र अब म थोरै मेरो यात्राको बारेमा कुरा गर्न चाहन्छु। योभन्दा 10-12 वर्ष अगाडि म पनि एउटा पत्रकार थिएँ। यसरी हजुरहरूले आज जसरी एउटा क्यामेरा बोकेर चाहिँ अगाडि मेरो फेस खिच्दै हुनुहुन्छ, कुनै बेला मेरो पेसा पनि यही थियो। मैले धेरैजना व्यक्तित्वहरूको यस्तै अनुहारहरू र उहाँहरूको आवाजहरू र उहाँहरूको विचारहरूलाई बेचेका थिएँ यसरी खिचेर। र त्यसै क्रममा अलिकति मेरो झुकाव खानाप्रति थियो, खानाको स्वादप्रति थियो र पाककलाप्रति थियो। त्यसै क्रममा संजोग अथवा भनौँ न भगवान्ले पनि भन्छ तिमी आर्टमा पुर्याउँछु भन्छ अरे, सायद त्यही भएर पनि होला। त्यसैको सिलसिलामा मैले मेरो आदरणीय गुरु भनौँ अथवा मेरो अभिभावक चेम लकाई सरसँग मेरो भेट भयो र उहाँको कलेजमा पुगेँ म। र कलेजमा पुगिसके पछाडि कुलिनरी आर्ट्सको बारेमा, खाना पकाउने विभिन्न आर्ट हुन्छ, त्यसको विभिन्न लेभल हुन्छ, त्यसको पाककलाको आफ्नै एउटा विज्ञान हुन्छ भन्ने कुरा धेरै कुरा मैले थाहा पाएँ। त्यसपछि त्यो कुरा जान्न मन लाग्यो, मलाई पढ्न मन लाग्यो।
त्यसपछि त्यो कुरा मैले पढ्न थालेँ उहाँसँग त्यो सहकार्यमा, उहाँको सल्लाह सुझावमा। त्यस कारण पनि म उहाँलाई मेरो अभिभावक ठान्छु र आज म यो ठाउँमा छु उहाँकै कारणले गर्दा र गेट कलेजकै कारणले गर्दा म यो ठाउँमा छु। र त्यसरी मैले एउटा अस्ट्रेलियाको टेफ कोर्स कम्प्लिट गरिसके पछाडि उहाँ टेफमा मैले पढ्ने जुन एउटा कोर्स थियो, त्यसमा उहाँले एउटा खानालाई कसरी विश्व बजारीकरण गर्ने, त्यो खानाको क्वालिटी कसरी निर्धारण गर्ने भन्ने कुरा धेरै कुराहरू मैले सिकेँ त्यो ठाउँमा। त्यस पछाडि मैले मेरो खानाको परिकल्पना गरेँ। मैले गाउँमा खाएको खाना पनि एउटा विश्व बजारमा किन जान सक्दैन, त्यो खाना किन गएन भन्ने कुरा मेरो मनमा ठुलो एउटा खोजको विषय रह्यो। त्यसै क्रममा मैले बिस्तारै चाहिँ अब मेरो गाउँघरमा भएको जति पनि लोकल फुडहरू छ, लोकल चिजहरू छ, त्यसलाई चाहिँ म खोजेर त्यसलाई एउटा मेनु तयार पारेँ। अहिले हाम्रो मेनु छैन, आफ्नो हाम्रो हजुरआमा बुवाहरूले आफ्नै तरिकाले त्यो खाना तयार पार्नुहुन्छ। त्यो चिज चाहिँ मैले चाहिँ एउटा मेनु, कम्प्लिट मेनु बनाएर एउटा होटलमा चाहिँ कसरी बेच्न सकिन्छ त्यो खाना, त्यो बनाउँछु भनेर मैले 101 दिन लगाएर नेपालको पूर्वदेखि पश्चिम महाकालीसम्म पुगेर गाउँघरको हजुरआमाहरूको हातबाट उहाँले बनाएको एउटा नेपाली टिपिकल खानाको स्वाद, किनकि मैले रेसिपी मात्र लिएर हुँदैन, त्यसको भिडियो मात्र लिएर पनि हुँदैन, मैले त्यसको ओरिजिनल स्वाद के हो त्यो पनि मेरो जिब्रोले थाहा पाउनुपर्छ। अनि मात्र मैले आगामी मेरो पुस्तालाई मैले जुन नेपाली खाना सिकाउँछौँ त्यो बेला मैले ओरिजिनल नेपाली खाना सिकाउन सकिन्छ भनेर मैले 101 दिनको एउटा पूर्व पश्चिम महाकाली एउटा यात्रा सुरुवात गरेँ। त्यसमा हाम्रो 4 जनाको टिम थियो। हामीले त्यो डकुमेन्ट्री तयार पारेका छौँ। त्यो डकुमेन्ट्रीमा हामीले 300 वटा भन्दा बढी भिडियो हामीसँग छ। त्यो भिडियो पनि चाँडै हामीले अब कुराकानी भइरहेछौँ नेपाल टेलिभिजनसँग। हाम्रो नेपाल टेलिभिजनका महानिर्देशक आदरणीय मेरो दाइ गुणवान बमन यहीँ हुनुहुन्छ। उहाँहरूको सल्लाहमा हामीले चाँडै भयो भने नेपाल टेलिभिजनबाट प्रसारण गर्ने तयारीमा पनि छौँ। यसको लागि म गुणवान दाइलाई धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँ धेरै टाइम मिलाउँदै हुनुहुन्छ। आशा छ चाँडै त्यो टाइम हामीले पाउनेछौँ र हाम्रो नेपाली खानाले, हाम्रो राष्ट्रले पनि नेपाली खानालाई माया गर्नेछ र हाम्रो खाना साँच्चीकै नेपाल टेलिभिजनबाट प्रसारण हुनेछ भन्नेमा हाम्रो टिम एकदमै विश्वास छौँ। र यसै क्रममा हामीले नेपाली खानाका रिसर्चकै क्रममा हामीले योभन्दा एक वर्ष अगाडि असोजको 18 गते पोहोर हामीले दार्जिलिङमा एउटा नेपाली खानाको फेस्टिभल गरेका थियौँ। त्यहाँको एउटा विनायक तामाङ भन्ने दाइ हुनुहुन्छ, गोर्खा मुक्ति मोर्चाको अध्यक्ष। उहाँको पहलमा चाहिँ हामीले 18,000 जना दार्जिलिङवासीलाई हामीले नेपाली खाना बनाएर खुवाएका थियौँ 3 दिन लगाएर। त्यो हाम्रो ठुलो एचिभमेन्ट थियो। हामीले 18,000को बिचमा हामीले नेपाली खानाको चाहिँ अनुभव साट्न पायौँ, नेपाली खानाको स्वाद कस्तो लाग्यो भनेर हामीले 18,000 वटा कस्टमरबाट चाहिँ हामीले नेपाली खानाको फिडब्याक लिएर आएका पनि छौँ। त्यसैको आधारमा अहिले हामी 84 व्यञ्जनलाई पनि तयार पारेर चाहिँ अगाडि बढिरहेका छौँ। त्यस कारणले हाम्रो 84 व्यञ्जनले पनि विश्व बजारमा यो 84 व्यञ्जन हरेकको मुख मुखमा झुन्ड्याउने एउटा मेनु तयार पार्दैछौँ हामीले। त्यसको लागि हजुरको साथ सपोर्ट असाध्यै हाम्रो लागि आवश्यकता छ। र अन्त्यमा म पुनः एकपटक सम्पूर्ण नेपालमा नेपाली खानालाई माया गर्नुहुने सम्पूर्ण पाहुनाहरूलाई धन्यवाद दिन चाहन्छु। र म थोरै कुरा के बोल्न चाहन्छु भने अन्तिममा हाम्रो खाना विज्ञानसँग जोडिएको छ, स्वास्थ्यसँग जोडिएको छ र संस्कृतिसँग जोडिएको छ र प्रकृतिसँग जोडिएको छ। यो चारवटा कुरासँग हाम्रो खाना जोडिएको छ। त्यस कारणले हाम्रो खाना हामी जति बेला पनि खायो भने त्यो खानाले हाम्रो शरीर एउटा जुन इनर्जी दिनुपर्ने कुरो हुन्छ त्यो इनर्जी हाम्रो खाना दिइरहेको हुन्छ। अहिले हाम्रो बजारमा जति पनि खाना पाइरहेको हुन्छ त्यो खानाको डेट कति सकिन्छ केही पनि थाहा छैन। तर हाम्रो ओरिजिनल हाम्रो गाउँघरमा पाउने टिपिकल फुड जुन हाम्रो ओरिजिनल खाना छ त्यसले साँच्चीकै हाम्रो शरीरको लागि चाहिँ शक्ति दिइरहेको छ। त्यो तपाईँहरूलाई सबैले थाहा भएकै कुरा हो। त्यस कारणले हाम्रो नेपाली खानालाई विश्व बजारमा लानको लागि तपाईँहरूलाई ठुलो हात रहेको छ र तपाईँहरूको साथ सहयोग एकदमै आवश्यकता छ। त्यसै लागि म विशेष गरी रेवानलाई आह्वान गर्न चाहन्छु, हामीलाई आह्वान गर्न चाहन्छु, टुरिज्म बोर्डलाई आह्वान गर्न चाहन्छु र विशेष गरी आज हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, त्यसै गरी विशेष अतिथि हाम्रो दिदी हुनुहुन्छ, उहाँलाई पनि आह्वान गर्न चाहन्छु। तपाईँहरूले हामीलाई सपोर्ट गर्नुपर्छ, तपाईँहरूको साथको सबै आवश्यकता छ हामीलाई। किनकि हामी जति स्ट्रगल गरे पनि तपाईँहरूले जुन एउटा वे बनाइदिनु भयो भने हामी जाने एउटा बाटो हाम्रो लागि सजिलो हुनेछ र हामी सजिलै तरिकाले नेपाली खानालाई सफल एउटा उचाइमा लान सकिनेछ भन्ने विश्वासका साथ आजको यो प्रोग्रामलाई सफल पार्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण पाहुना महानुभावहरूलाई पुनः एकपल्ट धन्यवाद दिँदै र यो सिद्धार्थ होटललाई पनि विशेष धन्यवाद र सुरज खड्का सर र हाम्रो म्यानेजर सरलाई पनि धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यसरी नै हामी सहकार्य गर्नेछौँ भन्दै मेरो केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।